साथीहरू, अहिले चाहिँ हामी कमला नदी पुलमा छौँ है। फाइनली पूर्व आएको जस्तो एकदम भाइब्स आयो, पूर्व आएको वाला कमला नदीमा आइपुग्यौँ। यो चाहिँ हाम्रो कुन जिल्ला हो रे? सर्लाही? भर्खरै चाहिँ हामी बर्दिवास कटेर यता लागियो धरानतिर। त्यहाँबाट चाहिँ धरान 175 किलोमिटर रहेछ। अहिले लगभग हामी 10-12 किलोमिटर अगाडि आइसक्यौँ। बर्दिवासबाट 10-12 किलोमिटर अगाडि आएपछि चाहिँ कटरी प्रवेश भयौँ। कटरी, यो चाहिँ उदयपुरको कटरी हो, उदयपुर होइन र। यहाँ चाहिँ अगाडिबाट गाईघाट जाने कटरी बजार यही भइहाल्यो, यति नै रहेछ बाटो। अब यहाँबाट धरान 100 कति छ तेह्र, 126 किलोमिटर समथिङ अझै धरान पुग्नलाई छ। आज हाम्रो बास धरान भन्ने टार्गेट हो के अरे, हेरौँ है साथीहरू के हुन्छ। यता होला नि जाने होइन,
यता हो,
भिडियो गरिरह। यताबाट जाने
126 छ।
यो धरान, गाईघाट, नेपालटार। साथीहरू, भर्खरै हामी चाहिँ कटरी बजारको त्यो मेन चोकबाट अगाडि बढेका छौँ। अब यहाँबाट दुईवटा बाटो फाट्ने रहेछ, एउटा चाहिँ यता हामी मेचैया जाने रहेछ होइन, एउटा चाहिँ यता धरान। धरान चाहिँ समथिङ 113 किलोमिटर छ होइन, 126 किलोमिटर धरान छ।
123, 126।
गाईघाट जाने नै यतै हो। अब जाम, बाटो एकदम राम्रो छ, बाटो त कता कता राम्रो, यता त ट्राफिक चाहिँ मैले त्यस्तो पछिको सबै राम्रो हुन्छ, ट्राफिक जाम अहिले चाहिँ हामी कटरी बजारबाट लगभग 4-5 किलोमिटर ओर आयौँ। राम्रो छ खोलाहरू। ए डाङडुङ खोला पुल रे, अरे बाफरे नाम त डाङडुङ खोला पुल। र पूर्वतिर के खोलाहरू धेरै देखेको, खालि खोलै खोला खोलै खोला, पानी पो देखेको धेरैमा छैन, खोला धेरै रहेछ, पुलै धेरै आउने है। कति धेरै पुल आयो त्यहाँ बाटोमा,
धेरै आयो।
प्रत्येक किलोमिटरमा एउटा पुल परिरहेछ। हेर साथीहरू, हामी चाहिँ भर्खरै उदयपुरको गाईघाट बजारमा आइपुगेका छौँ। बजार त ठुलै रहेछ होइन, कस्तो लाग्यो हजुर उदयपुर बजार, गाईघाट बजार कस्तो लाग्यो? यो चाहिँ इटरी हो, कता धरान यतै होला साथीहरू, अहिले चाहिँ हामी रामपुर बजारमा छौँ। यो चाहिँ धरान आइपुग्नुभन्दा केही अहिले चाहिँ हामी बराह क्षेत्र चतराघाटमा छौँ। सुनसरी जिल्लाको यो बराह क्षेत्र एकदम धार्मिक तीर्थस्थल भएको बराह क्षेत्र एक चतराघाटमा छौँ। यहाँको बजार चाहिँ सानो रहेछ, निकै रमाइलो बजार। ल है साथीहरू, हामी चाहिँ सर्दु खोला पुल धरान इन्ट्री भयो है। हाम्रो धरान बजारमा इन्ट्री भयो। यो चाहिँ सर्दु खोला पुल, यही खोलामा होला। अहिले चाहिँ हामी सालाभेना फाइनल्ली 12 घन्टाको बाइक राइडिङ पछि धरान आइपुगेका छौँ। यो धरानको चाहिँ यो घन्टाघर चोक, यसलाई के चोक भन्छ एक्ज्याक्टली मलाई थाहा भएन। यता चाहिँ यहाँ बस स्ट्यान्ड रहेछ, गाडीहरू लाग्ने, कता कता भेडेटार यताउता जाने होला। यो चाहिँ यही हो घन्टाघर धरानको। तिहारको रौनक अझै छ है, झिलिमिली छ जताततै, रमाइलो छ। हर्क साम्पाङको पालिका रमाइलो छ, सफा पनि रहेछ, ठिकै रहेछ। हल्का पोखरा पोखरा टाइपको भाइब्स होइन, तर अलि त्यति चाहिँ छैन। पोखरा त कहाँ हो कहाँ हो नि, तर त्यस्तै त्यस्तै पारामा फिल भयो मलाई। चलपल धेरै नै छ। ए यसैलाई होइन त घन्टाघर धरान टावर भन्ने होइन? यो महाकवि हो कि के हो यो? भानुभक्त, आदिकवि भानुभक्त आचार्य होइन र? यता कता जानु रहेछ? यता